फरफराओस् सबैजनाको लागि है। अनि हामीसँग एन्जिलाजी हुनुहुन्छ, प्लस प्रीति हुनुहुन्छ, सबैजनाले चिन्नुभएको छ, सब मैले चिनाउनु पनि पर्दैन हजुरहरूलाई है। ब्रिलियन्ट, मलाई सबैभन्दा होइन ब्रिलियन्ट लाग्ने मान्छेहरू आउनुभएको छ, जोइन हुनुभएको छ। अनि नेपालको नाम यसरी उच्च शिरमा राख्नुभएको छ, त्यसको लागि हामीले धन्यवाद पनि कसरी भन्न सक्छौँ है, हाम्रो अडियन्सले धन्यवाद पनि कसरी भन्न सक्छ, त्यो एक्सप्रेसै हुँदैन त्यो कुराहरू है। त्यसैले धन्यवाद हजुरहरूलाई, धेरै धेरै माया छ हाम्रो तर्फबाट, गर्दै जानुहोस् राम्रो कुराहरू, हामी सपोर्ट साथ सबै दिइराख्नेछौँ। अनि मेन कुरा चाहिँ के हो भन्दाखेरि प्रीति राईजी हल्का लजाउनु भएछ।
बहिनी खै अनुहार देखाउन हौ, कता जानुभयो बहिनी?
ल ठिक छ, अरू कोही अरूहरू पनि आउँदै हुनुहुन्छ हाम्रो, कोही हुनुहुन्छ भने बोलाउँदा हुन्छ।
भाइ आउनु भएको छ?
अरू कोही
ताम्बा। अनि तपाईँ त अघि 9:30मा आउनु भन्नुभएको थियो, अनि 9:30मा आएको हजुर त नाच्नु हुँदै थियो, अन्त हामी यता आयौँ।
सामाजी आउनुभयो होला।
कहाँ नाच्नु त पऱ्यो त, अनि भोलि तिज छ। आज त मलाई अहिले राति लाइभ साइभ काटेर उता चोकमा गएर पनि नाच्न बोलाएको छन् स्पिकर बजाएर। हल्का प्र्याक्टिस
तिज हामीलाई लाग्नु पर्ने, तपाईँलाई पो बब्बाल तिज लागिरह त।
मैले नि ठ्याक्क दाइकोमा गएको थिएँ, दाइ नाचिरहनु भयो अरे, फेरि ब्याक आयो पछि।
ठिकै छ।
दाइ होइन, भाइ हो, भाइ हो।
कति वर्ष तपाईँ?
म त 21।
ए दाइ हो?
अन्जिला दिदीको चाहिँ भाइ होला, प्रीतिजीको चाहिँ भाइ।
मेरो चाहिँ भाइ पर्नु भएछ।
हजुर।
मेरो दाइ।
अनि यो कुरा अलिकति साइड लगाउँ ल अहिले लागि।
हाम्रो चाहिँ विशेष कुरा चाहिँ के हो भने हाम्रो प्रीति चाहिँ पल्सर अवार्डमा नोमिनी हुनुभएको छ नि त।
म एकछिन भन्छु, म एकैछिन भन्छु, एकैछिन है।
ए हस् हस्,
सबैजनालाई च्याट गरी जति पनि हुन्छ, यो चाहिँ सिरियस कुरा हो, सिरियस टक हो, मजाक भइरहेको हुन्छ हाम्रो च्याटमा है। सबैजना हाँसी पनि राख्नुभएको छ, मजाक पनि भइरहेको हुन्छ, तर एकचोटि च्याटमा हाम्रो चेलीहरूको लागि, नेपाली चेलीहरूको लागि चाहिँ सबैजनाले ह्याप्पी तिज लेखिदिनु होला, किनकि हामी नै हौँ उहाँहरूको हौसला है, हामी सबजना हौँ उहाँहरूको हौसला, कसैको पनि भएन।
thank you.
ह्याप्पी तिज सबैजनालाई, जति पनि चेली हुनुहुन्छ रिप्रेजेन्ट गरिराख्नु भएको छ, सबैजनालाई ह्याप्पी तिज, राम्रोसँग मनाउनु होला है। देश तथा विदेशमा रहनुभएका सबै नारीहरूलाई ह्याप्पी तिज। भोलि नाची नाची स्यान्डल फाट्नुहोस् कि साडी च्यात्नुहोस्, बालै भएन, जति नाच्नु रमाइलो रमाइलो गर्नु होला। ओके, एन्जिलाजीले के भन्न चाहनुहुन्छ है प्रीतिजीको बारेमा? ओके एन्जिलाजी भन्नुहोस्, म एकछिन चुप लागेँ।
मैले भन्दा नि अब प्रीतिले नै भन्दा राम्रो होला। ल भन बोल्नु।
मेरो चाहिँ एनएसजिएफ पल्सर स्पोर्ट्स अवार्डमा चाहिँ नाम आएको छ, त्यही भएर नोमिनेसनमा परेको छु, त्यही भएर सक्नुहुन्छ भने भोट गरिदिनु होला। भोट चाहिँ इसेवाबाट गर्न सक्नुहुन्छ तपाईँहरूले, र एनएसजिएफको अफिसियल फेसबुक पेजमा गएर पनि भोट गर्न सक्नुहुन्छ।
हजुरले के आफ्नो सोसियल मिडियाहरूमा चाहिँ हाल्नुभएको छ यसरी भोट गर्ने उसरी भोट गर्ने भनेर? किनकि मान्छेहरूलाई कतिलाई थाहा हुँदैन कसरी गर्ने भनेर।
त्यो त बेला भिडियो बनाऊ भनेको।
त्यो त एउटा भिडियो बनाएर हालिदिएको होइन, अहिले मान्छे गएर हेर्नुहुन्थ्यो, ए यसरी गर्नु पर्दो रहेछ है भनेर भन्नुहुन्थ्यो नि त। अनि त्यो एउटा पोस्ट गरेर हाल्नु भयो सजिलो हुन्छ।
त्यो उसको सेयर चाहिँ गरिदिएको थिएँ मैले।
ए ठिक छ, के अवार्ड भन्नुभएको अरे? NSK?
NSGF people's Choice award.
NSCF?
हजुर।
Okay, NSCF people's choice अवार्डमा प्रीति राईजीलाई चाहिँ भोट गर्नु होला सबैजनाले है, इसेवाबाट भोट गर्न सक्नुहुन्छ। प्रीतिजीले अब भिडियो पनि हाल्नुहुन्छ होला कसरी भोट गर्ने भनेर, फेरि हामी एक दिन कहिले जोइन भएर चाहिँ फेरि भनौँला है। अनि मान्छेलाई सजिलो होस् भनेर चाहिँ हो। तर आज म एकदम प्राउड फिल पनि गरिरहेको छु, एकदम खुसी पनि छु है। जब प्रीतिजी घाइते हुनुभयो त्यहाँ होइन, प्रीतिजीलाई लाग्यो होइन, म स्प्रे लाएर दौडिसकेको थिएँ, टिभीभित्र छिर्न लागिसकेको थिएँ स्प्रे लिएर, कसम से
हजुर,
स्प्रे लिएर टिभीभित्र छिरिसकेको थिएँ म, हानिदिइहाल्नु पऱ्यो खुट्टामा, कसम से भन्दैछु कि, कसम से होइन, म
स्प्रेले निको हुँदैन नि त। ओ साङ्गा दिदी आउनुभयो।
कसम से भन्दैछु म है, कसम से नै।